संघीय संरचना वमोजिम पहिलो पटक निर्वाचित 550 जना प्रदेशसभा सदस्यले आज 7वटै प्रदेशका अस्थायी मुकाममा सपथ लिँदैछन्। बिहान सम्बन्धित प्रदेशका प्रमुखबाट सदस्यहरूले पद तथा गोपनीयताको सपथ लिनेछन्। सपथका लागि 7वटै प्रदेशका प्रमुखको सचिवालयले तयारी पूरा गरेको जनाएका छन्।
आइतबार बिहान 10 बजे विराटनगर स्थित वीरेन्द्र सभागृहमा 1 नम्बर प्रदेशका 93 सदस्यको शपथ गराउने तयारी छ। यो प्रदेशमा प्रत्यक्षतर्फ निर्वाचित 56 र समानुपातिकतर्फ 37 जना सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेछन्।
विराटनगरको वीरेन्द्र सभागृहको हलमा प्रदेश नम्बर 1 का प्रदेश सभाका सदस्यज्यूहरू जो प्रत्यक्ष र समानुपातिक गरेर 93 जना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शपथ ग्रहणको लागि हामीले चाहिँ आमन्त्रण गरिसकेका छौँ।
उता प्रदेश नम्बर 2 का 107 सदस्यहरूको शपथका लागि आइतबार बिहान जनकपुर उद्योग वाणिज्य सङ्घको हलमा कार्यक्रम राखिएको छ। यो प्रदेशमा प्रत्यक्षतर्फ 64 र समानुपातिकतर्फ 43 सदस्य छन्। यता प्रदेश नम्बर 3 का 110 सदस्यलाई आइतबार बिहान हेटौडा स्थित मध्यमाञ्चल क्षेत्रीय निर्देशनालयको भवनमा शपथ ग्रहण गराउने तयारी छ। प्रदेश नम्बर 3 मा प्रत्यक्षतर्फ 66 र समानुपातिकतर्फ 44 सदस्य छन्। यसैगरी उता 4 नम्बर प्रदेशका 60 सदस्यका लागि आइतबार बिहान पोखराको नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रमा शपथ समारोह आयोजना गरिने तयारी भएको कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जानकारी दिनुभयो। 4 नम्बर प्रदेशमा प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 24 सदस्य छन्। यसैगरी 5 नम्बर प्रदेशका 87 सदस्यको शपथका लागि आइतबार बिहान 11 बजे बुटवलको बसपार्क नजिकमा अवस्थित उद्योग वाणिज्य सङ्घको हलमा कार्यक्रम गर्ने तयारी भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण मैनालीले जानकारी दिनुभयो।
सबै निर्वाचित र समानुपातिक प्रदेशसभाका सदस्यहरूलाई यस सम्बन्धी खबर पनि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत अन्य जिल्लामा र यो जिल्लामा हाम्रो कार्यालयबाट चाहिँ खबर पनि भइसकेको छ।
प्रदेश नम्बर 5 मा प्रत्यक्षबाट 52 र समानुपातिकबाट 35 सदस्य छन्। उता 6 नम्बर प्रदेशका 40 सदस्यको आइतबार बिहान 11 बजे सुर्खेत स्थित जिल्ला समन्वय समितिको सभा हलमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको छ। यो प्रदेशमा प्रत्यक्षतर्फ 24 र समानुपातिक 16 गरी 40 सदस्य छन्। त्यस्तै 7 नम्बर प्रदेशका 53 सदस्यले आइतबार बिहान 10 बजे जिल्ला समन्वय समिति कैलालीको सभाकक्षमा शपथ ग्रहण गर्नेछन्। यो प्रदेशमा प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ 21 गरी 53 सदस्य छन्। कान्तिपुर समाचारका लागि 7वटै प्रदेशका जिल्ला सहकर्मीहरूको रिपोर्ट।